दर्शक महानुभावहरू, अहिले म वडा नम्बर 11 को कार्यालय धरान उपमहानगरपालिकाको यो मङ्गलबारी चोक नजिकै रहेको कार्यालयमा आइपुगेको छु र यहाँ आउनुको कारण चाहिँ यहाँ खानेपानी व्यवस्थापन बोर्डको महसुल सङ्कलन इकाइ पनि छ अथवा बिल काउन्टर पनि रहेको छ र यो बिल काउन्टरको ताला अहिले खोलिँदैछ भनौँ अथवा तोडिँदैछ। 10 राजनीतिक दलहरूले खानेपानीको महसुल वृद्धि गरेको भन्दै विरोधमा आन्दोलन गरिरहेका छन् र ती राजनीतिक दलहरूले हिजो महसुल काउन्टरहरूमा पनि तालाबन्दी गरेका थिए। त्योभन्दा अगाडि अस्तिको दिन खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, त्यसै गरी कार्यकारी निर्देशक र लेखा शाखामा पनि तालाबन्दी गरेका थिए। त्यसको भोलिपल्ट राजनीतिक दलहरूले सबै बिल काउन्टरहरू यो वडा नम्बर 11 को, 16 को र 15 को बिल काउन्टरमा तालाबन्दी गरेका थिए र त्यसको विरुद्धमा हिजो बोर्डका अध्यक्ष एवं खानेपानी व्यवस्था बोर्डका अध्यक्ष मेयर तथा मेयर हर्क साम्पाङले उत्प्रेषणको आदेश माग गर्दै उच्च अदालत विराटनगरमा रिट निवेदन दिएका थिए र त्यो रिट निवेदनको आज सुनवाई गर्दै उच्च अदालत विराटनगरले तालाबन्दी नगर्न नगराउनु, त्यसै गरी तत्काल तालाबन्दी खोल्नको लागि विपक्षीहरूको नाममा चाहिँ अल्पकालीन अन्तरिम आदेश जारी गरेको अवस्था छ अहिलेसम्म। र यो चाहिँ न्यायाधीश राजेन्द्र अधिकारीको एकल इजलासले यो आदेश जारी गरे पछाडि आज यो अहिले तालाहरू खोलिँदैछ। यहाँ नगर प्रहरी खास गरी अब नेपाल प्रहरीको प्रतीक्षा रहेको छ। म यो आदेश के छ भनेर म तपाईँहरूलाई पढेर सुनाउन लागिरहेको छु। र यो मुद्दामा चाहिँ जुन 10वटा राजनीतिक दलका नेताहरू जसले विज्ञप्तिमा यसभन्दा अगाडि हस्ताक्षर गरेका थिए, ती विज्ञप्तिमा हस्ताक्षरकर्ता रहेका 10जना विरुद्धमा विपक्षी बनाएर आदेश मतलब मुद्दा दायर भएको थियो। र आजको यो आदेशमा के भनेको छ भने मुद्दा उत्प्रेषण परमादेश समेत इजालत समक्ष पेश भएको निवेदन बेहोरा सहित मिसिल अध्ययन गरी निवेदकका तर्फबाट उपस्थित हुनुभएका विद्वान अधिवक्ताहरू श्री रमेश बास्तोला, जेके साम्पाङ राई, श्री अभेन्द्र निरौलाले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको, निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, जारी हुनु नपर्ने भए सोको आधारमा कारण र भए प्रमाणसहित बाटोको म्याद बाहेक 15 दिनभित्रमा आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी विपक्षीहरूको नाममा प्रस्तुत आदेश र निवेदनको प्रतिलिपि सहित म्याद सूचना जारी गरी लिखित जवाब परे वा अवधि व्यतीत भएपछि निम्न अनुसार पेश गर्नु भनेर आदेश छ। र यो सँगै लेखिएको छ, निवेदकले माग गरेको अन्तरिम आदेश सम्बन्धमा विचार गर्दा दुवै पक्षको छलफलबाट अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा निष्कर्षमा पुग्न मनासिब हुने देखिँदा अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई 81/4/28 अथवा साउन 28 गते छलफलको पेशी तारिख तोकी विपक्षीहरूलाई छलफलको पेशीको जानकारी दिई प्रस्तुत निवेदनमा उठान गरिएको विषय खानेपानी जस्तो मानव जीवनको लागि अत्यावश्यक तथा संवेदनशील विषय रहेकोले 81/4/28सम्म धरान खानेपानी व्यवस्थापन बोर्ड कार्यालयमा तालाबन्दी नगर्नु नगराउनु, कार्यालयमा लगाइएको ताला तत्काल खोली खानेपानीको नियमित सेवा सञ्चालन गर्न दिनु, खानेपानीको व्यवस्थापन वितरण एवं सञ्चालनमा कुनै अवरोध नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिई नियमअनुसार गर्नु भन्ने आदेश अल्पकालीन अन्तरिम आदेश जारी भएको अवस्था छ। र यो आदेश आइसके पछाडि अहिले यो खानेपानी बोर्डको बिल काउन्टरहरूमा लागेको ताला खोल्न अथवा ताला चाहिँ खोल्नको लागि अथवा फोड्नको लागि यहाँ नगर प्रहरी लगायतको टिम आइपुगेको छ। दर्शक महानुभाव, यो खानेपानी व्यवस्थापन बोर्डको कार्यालय मतलब बिल काउन्टर हो र यहाँ अहिले यसरी 10 राजनीतिक दलहरूले ताला लगाएको अवस्था छ। दुईटा ताला रहेको छ र यहाँनिर 10 राजनीतिक दलहरूको अपिल पनि छ, यहाँनिर देख्न सक्छौँ। र यहाँ 10 राजनीतिक दलहरूको नेतृत्वहरू प्रतिनिधिहरूको हस्ताक्षर र यही नै हस्ताक्षर अथवा यहाँ अपिलमा नाम उल्लेख भएकाहरूलाई नै विपक्षी बनाएर खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष तथा मेयर हर्क साम्पाङले रिट निवेदन दिनुभएको थियो र त्यो निवेदनको सुनवाई हुँदै आज यो ताला खोल्नको लागि अल्पकालीन अन्तरिम आदेश जारी भएको स्थिति छ। र यतापट्टि पनि यो ताला लागेको खानेपानी महसुल काउन्टरमा पनि यहाँनिर पनि ताला लागेको स्थिति छ र यहाँ पनि राजनीतिक दलहरूको अपिल रहेको छ। यो अपिलमा चाहिँ चरणबद्ध आन्दोलनमा रहेको र बोर्ड अध्यक्ष, कार्यकारी निर्देशक, लेखा शाखाको कार्यक्रम तालाबन्दी गरिएको भन्ने जानकारी छ र साउन 21 गतेदेखि चरणबद्ध आन्दोलनको स्वरूप महसुल काउन्टरमा तालाबन्दी गरिने भनेर यसरी उल्लेख भएको छ। वृद्धि भएको खानेपानी महसुल तथा शुल्क पुरानै दरले कायम नभएसम्म खानेपानी महसुल तथा शुल्क नबुझाउन पनि भनेर यसरी अपिल पनि गरिएको छ दर्शक महानुभाव। र यो उच्च अदालत विराटनगरको अल्पकालीन अन्तरिम आदेश आइसकेको छ। आज हिजो निवेदन दर्ता भएको थियो र उक्त आदेश पश्चात अहिले खानेपानीको बिल काउन्टरहरूमा र खानेपानी व्यवस्थापन बोर्डमा लागेको ताला फोड्ने तयारी भइरहेको छ। ल, नगर प्रहरीहरू पनि आइपुग्नु भएको छ यहाँनिर। नगर प्रहरीको टोली यहीँ हुनुहुन्छ, खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू स्टोर किपर गङ्गा भट्टराई पनि यहीँ हुनुहुन्छ। त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल पनि आउनुभएको छ, तर नेपाल प्रहरी आइपुगेको छैन। दर्शक महानुभावहरू, 2 घन्टा भइसक्यो यहाँनिर प्रतीक्षा गरेको, म आएको नै 1 घन्टाभन्दा बढी भयो र हाम्रो अन्य सञ्चारकर्मी मित्रहरू मभन्दा अगाडि नै आएर यहाँनिर प्रतीक्षा गरिराख्नु भएको छ। नेपाल प्रहरी आउनुपर्ने र नेपाल प्रहरी आएपछि यो ताला फोडिनुपर्ने हो, तर अहिलेसम्म 2 घन्टा बितिसक्दा पनि नेपाल प्रहरी आएको छैन। दर्शक महानुभाव, अहिले हामी 11 नम्बर वडा कार्यालयमा खानेपानी व्यवस्थापन बोर्डको यहाँ बिल काउन्टर छ, यो खोल्नको लागि प्रतीक्षामा छौँ र हाम्रो सञ्चारकर्मी मित्र हुनुहुन्छ शेखरनाथ योगी। शेखरजी, तपाईँ आउनुभयो कति घन्टा भयो?
लगभग 2 घन्टा भइसक्यो।
2 घन्टा भइसक्यो है। ए, के भनेर आउनुभएको थियो यहाँ?
होइन, यो कार्यालयको ताला खोल्ने अरे, जुन परमादेश आयो अथवा आदेश आयो अदालतको, त्यसपछि खोल्ने अरे भनेर माथि पहिले चाहिँ माथि कार्यालय गइयो, माथिल्लो 13 नम्बरको कार्यालय। अनि त्यहाँबाट फेरि 11 अरे सुरुमा भनेपछि यहाँ आइयो। अब यहाँनिर बसियो, अब बसे बसै छौँ। अब यहाँ खै खोल्ने भन्छन् घरि एकैछिन पर्ख्नु है भन्ने जस्तो सुनिन्छ। अब त्यही पर्ख्ने पर्ख्ने भन्दा भन्दै पर्खे पर्खै छौँ यस्तै।
ए, के भएको जस्तो लागिरहेछ तपाईँलाई?
खै यहाँ मैले बुझ्दाखेरि चाहिँ यहाँ इलाका प्रहरीबाट आएनन् प्रहरी, जुन बोलाएको अब नगर प्रहरीहरू सबै यहाँ देखिन्छन् हेर्दाखेरि, अनि नआएको अनि आउँदै हुनुहुन्छ है आउँदै हुनुहुन्छ है भनेको चाहिँ सुन्यो। अब के भन्ने, अब रुँगा रुँगै छौँ। अब हामी यसो रिपोर्टिङका लागि आइयो होला त नि भनेर, अब यो के भएको आज खुल्ला जस्तो देखिएन।
आज खुला जस्तो छैन। दर्शक महानुभावहरू, 11 नम्बर वडा कार्यालयमा हामी 2 घन्टाभन्दा बढी समय प्रतीक्षारत अवस्थामा बस्यौँ। खानेपानी बोर्डको बिल काउन्टरको ताला जुन राजनीतिक दलहरूले लगाएका थिए त्यो तोडिन्छ भन्ने खबर पाएपछि हामी पुगेका थियौँ, तर 2 घन्टाभन्दा बढी समय प्रतीक्षा गर्दाखेरि पनि 10 राजनीतिक दलहरूले लगाएको ताला तोडिएन। नेपाल प्रहरीको तर्फबाट कोही पनि उपस्थित नभए पछाडि ताला तोड्ने काम प्रभावित हुन पुग्यो र 2 घन्टाभन्दा बढी समय व्यतीत भइसके पछाडि खबर आयो कि आज ताला तोडिँदैन, अब भोलि मात्रै आवश्यक कार्यवाही अगाडि बढाइनेछ भन्ने खबर आए पछाडि हामी ताला तोडिएको दृश्य नखिचिकन नै अथवा खिच्न नपाइकन नै फर्किन बाध्य भयौँ। दर्शक महानुभावहरू, यो भिडियोको अन्त्य गर्दै गर्दा म आज दिउँसो 10 राजनैतिक दलहरूले गरेको पत्रकार सम्मेलन पश्चात नेपाली काङ्ग्रेसका सभापति श्याम पोखरेलसँग गरिएको छोटो संवादलाई पनि जोड्न चाहन्छु।
पोखरेलसँग हामीले कुराकानी गर्ने क्रममा सोधेका थियौँ, अब तपाईँहरूको आन्दोलनको अवस्था के हुन्छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने प्रश्न गरेका थियौँ। सोही प्रश्नको जवाफलाई म जोड्दै यो भिडियोको अन्त्य गर्न चाहन्छु।
ताला हामी आफै खोल्न जान्दछौँ भनेका छौँ। त्यसैले चाहिँ माग सम्बोधन भएपछि ताला खुल्छ। हामी त राजनीतिक दल चाहिँ यो देशको चाहिँ जिम्मेवार निकाय हो, हामी जिम्मेवार राजनीतिक दल हो। हामीलाई यो रहर लागेर होइन, समय फुर्सद भएर काम नपाएर होइन आन्दोलन गरौँ ताला लाउँ भन्ने होइन। यो जसले यो परिस्थिति निम्ति आयो यो क्वेसन उसैलाई गर्नुपर्छ। यो ताला लाउनसम्मको परिस्थिति कसले निम्ति आयो त्यसलाई गर्नु न क्वेसन, यो त हामीलाई होइन। हामीले चाहिँ हामी बेगारी भएर चाहिँ तपाईँको आन्दोलन गरेको होइन। हाम्रो आन्दोलन अहिले जसरी बढिरहेको छ त्यसरी नै बढ्छ होइन। यो माग सम्बोधन नहुन्जेलसम्म चलिरहेको छ होइन, यो गरिरहेको छौँ। हाम्रो चाहिँ अब यो चाहिँ आन्दोलन होइन स्वरूपमा परिवर्तन चाहिँ हुँदैन, यसैलाई सँगै लिएर जान्छौँ होइन। यो चाहिँ तपाईँको महसुल चाहिँ हामी नतिर्न आग्रह गरेका छौँ होइन। चेपुवामा जनता पर्नुहुन्छ त्यो हामीले चाहिँ बुझेका छौँ होइन। त्यसलाई चाहिँ तपाईँको मैले अघि भने हाम्रो चाहिँ यो चाहिँ रहर होइन, बाध्यकारी अवस्था हो। यो बाध्यकारी अवस्था बनाउने निकायले नै चाहिँ यसको जवाफ दिनुपर्छ। र भोलि चाहिँ महसुल नतिर्दा लाग्ने फाइन, अघि पनि साथीहरूले कुरा गर्नुभएको छ, त्यो फाइनको जिम्मेवारी चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्ड हुनुपर्छ होइन। तपाईँको चाहिँ दर्जनौँ कर्मचारी राख्न सक्ने होइन, फुल गोड्न राख्ने चाहिँ होइन, खोर्सानीमा पानी हाल्न राख्ने, खोर्सानी कति बिक्री भयो त्यसको आम्दानी कति भयो होइन, तपाईँको फुलले चाहिँ कति आम्दानी दिइरहेछ। पहिले सुनेको थियौँ हामीले चाहिँ उहाँका चाहिँ छेउछाउका मान्छेले चाहिँ अब यसपालि धरानमा चाहिँ के अरे फुल किन्नु पर्दैन होइन, धरानमा चाहिँ तपाईँको चाहिँ सयपत्रीको फुल बाहिरबाट आउँदैन, धरानले फुल बेच्छ होइन। यहाँ हामीले खोर्सानी रोप्यौँ गमलामा, यो खोर्सानी अमेरिकासम्म बिक्री हुन्छ भनेर चाहिँ मेन मान्छेले बोल्नु भएको थियो। त्यहाँको आम्दानी कति आयो, आम्दानीको स्रोत छैन, मान्छे भर्ती गरिरहेछ, धरान उपमहानगरपालिकाले गाडी दुरुपयोग गरिरहेछ, खोर्सानीमा बेलुका र बिहान पानी हाल्न लागेछ, 3 जना कर्मचारी त्यहाँ रहेछ। यो कति विकृति हो क्या यो होइन। धरान जस्तो सहर यति विकृति भएको छ, ए बाबा आम्दानी आउने ठाउँमा लगानी गर्ने होला नि त होइन। खोर्सानी अमेरिकामा बेचेपछि कति पैसा भयो आयो, धरान उपमहानगरपालिका खातामा कति पैसा आयो, त्यो गाडीको इन्धन कति खर्च भयो, त्यो गाडी चाहिँ मर्मतमा कति खर्च लाग्यो, ती कर्मचारीले चाहिँ कति तलब खाए, अनि आम्दानी भएर चाहिँ कति पैसा उब्रियो देखाउनु पर्दैन होइन। पोहोर रोपेको चाहिँ तिहारमा चाहिँ त्यो सयपत्री फुल चाहिँ कति बिक्री भयो धरानमा होइन, त्यो सयपत्री फुलको आम्दानी कहाँ छ होइन। तपाईँको चाहिँ बाटाभरि चाहिँ के अरे केरा, तपाईँको आँप होइन, लिची होइन, तपाईँको चाहिँ सागसब्जी चाहिँ धरानले अब आफै चाहिँ यहाँ खान्छ, बाहिरबाट ल्याउनु पर्दैन भनेको थियो। त्यहाँ कति धानिरहेछ धरानलाई, त्यसको आम्दानी कहाँ छ होइन, सब्जी कहाँ बिक्री भइरहेछ होइन, फलफुल कहाँ बिक्री भइरहेछ देखाउनु पर्दैन चाहिँ धरान उपमहानगरपालिकाले लगानी गरेपछि होइन। बालुवामा पिसा फेर्ने, बालुवामा पिसा फेरेर अनि चाहिँ जनतालाई कर बढाएको बढाइ गर्ने होइन। यो त चाहिँ उहाँलाई सोध्नु न होइन, यो होइन त्यसले दियोस् आम्दानी।
कतिपय बिरुवा त राम्रै पनि होला।
सुन्नु, चाहिँ राम्रो सबै बिरुवाबाट चाहिँ नाफा पाइँदैन, हामीलाई पनि थाहा छ होइन। तर चाहिँ जे बोलिएको थियो खोर्सानी अमेरिकासम्म बिक्री हुन्छ भनेको तपाईँको मोबाइलमा छ कि छैन होइन। बिक्री भएको हो भने त्यसको चाहिँ रुपियाँ कहाँ आयो होइन। अनि बाटोमा गमलामा खोर्सानी रोपेर चाहिँ त्यो फलाएर बिक्री हुन्छ भन्ने हो। खोर्सानी रोप्यो यो एउटा प्र्याक्टिस हो भन्नु पर्दैन होइन। अहिले चाहिँ हामीले बोलेको न्युज हुन्छ भने नगर प्रमुखले बोलेको त त्यो त चाहिँ अन्तर्राष्ट्रिय समाचार बन्छ नि। अनि चाहिँ लर्डमा बोलिदिने होइन, अनि कार्यकर्ता चाहिँ भर्ती गर्नलाई होइन, कार्यकर्ता त हाम्रोभन्दा बेसी त उहाँका रहेछन् त, भर्ती गरेको गरेकै हुनुहुन्छ त होइन। अनि त्यो चाहिँ तपाईँहरूले सोध्नु पर्दैन। धरान उपमहानगरपालिकाको पहिले उपमेयर चढ्ने गाडी पछाडि चाहिँ पानीको चाहिँ ट्याङ्कर राखेर होइन बिहान बेलुकै पानी हाल्दाखेरि कति खर्च हो भनेर सोध्नु पर्दैन। पहिलेका मेयरहरूलाई त सोध्नु नि त, अहिले किन सोध्नु नि तपाईँहरूले होइन। मेयर त चाहिँ व्यक्तिसँग हाम्रो तपाईँहरूको गुनासो हो र संस्था छ होला नि त। हिजो चाहिँ रामबहादुर आउँदा चाहिँ तपाईँहरू चाहिँ पुरै चाहिँ छड्के क्वेसन गर्ने, अहिले श्यामबहादुर आउँदा चाहिँ नसोध्ने खोइ त्यसको चाहिँ जवाफ दिइ त। मिडियाको मैले अरूलाई पनि भनेको छु, तपाईँहरूसँग मेरो केही होइन। मिडिया चाहिँ तेस्रो आँखा हो भने सबैलाई उति नै न्याय गर्नु न तपाईँहरूले पनि होइन। खोर्सानीले चाहिँ उत्पादन दिन्छ भनेको छ मेयर साहबले, अमेरिकासम्म बिक्री हुन्छ भनेको छ, सबैको मोबाइलमा छ त, हाल्नु त एकपल्ट होइन, अनि आम्दानी देखाउनु त, अनि कति नाफा भएछ होइन। अनि कुरा मैले भन्न खोजेको यो विरोध होइन फेरि होइन। अब उहाँका मान्छेले विरोधै भन्छन् त्यहाँदेखि त्यसमा सरकार भएन। यो त प्रक्रिया पद्धतिको सिस्टमको कुरा हो। मैले अगाडि नै भनेको छु, हामीले चाहिँ जे गऱ्यौँ हाम्रो पछाडिको भाइ पुस्ताले त्यही गर्ने होला नि त। हामी के सिकाउँदैछौँ धरानलाई, भोलि आउने धरानको नेतृत्वले चाहिँ त्यसै गर्ला नि त फेरि, अनि धरान कहाँ पुग्छ होइन। अहिले त मजा भइरह होला साथीहरूलाई होइन, मजाले त चाहिँ धरान सकिन्छ नि। त्यसैले चाहिँ यथार्थ कुरामा जाउँ होइन, यथार्थ कुरामा चाहिँ सोधी खोजी सबैले गरौँ भन्ने हाम्रो कुरा हो। र चाहिँ यो आन्दोलनकै स्वरूपको कुरा भयो। यो चाहिँ साथीभाइलाई होइन, उहाँका चाहिँ अभियन्ताहरूलाई होइन तलब खुवाउने हिसाबले चाहिँ यो बढाइएको हो भने त्यो पनि भन्नु पर्यो।
होइन भने त्यो पनि भन्नु पर्यो। र हाम्रो एउटै मात्रै माग हो, माग सम्बोधन हुनु पर्यो, हाम्रो आन्दोलन सकिन्छ। मागलाई सम्बोधन गर्नुपर्छ। उहाँले हिजो चाहिँ अगाडि अरू मेयर खानेपानी बोर्डको अध्यक्ष हुँदाखेरि होइन जे गर्नुभयो होइन, कहाँ कहाँ तालाबन्दी गर्नुभयो, के के गर्नुभयो, कसो गर्नुभयो, उहाँ एक्लै हिँड्दाखेरि त चाहिँ राज्यले बोलाएर एउटा मात्रै आवाजलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ। लोकतन्त्रमा विरोध गर्ने अधिकार छ, एउटै मात्रै भोइस बाहिर आउँदा पनि त्यसलाई चाहिँ सम्बन्धित पक्षले बोलाएर सम्बोधन गर्नुपर्छ। हिजोको इतिहासमा उहाँलाई बोलाएर सम्बोधन गरिएको छ। उहाँले चाहिँ आफै बिल घटाउनु भएको छ। उहाँको आन्दोलनले खानेपानी महसुलमा बिल घटेको प्रमाण त तपाईँहरू सबैसँग छ होइन। अनि हिजो चाहिँ उहाँले निःशुल्क भन्नुभयो, त्यो कुर्सीमा पुगेपछि हुँदैन क्या त्यस्तो बाहिर बोलेर ट्याट्या गरे जस्तो होइन। त्यो कुर्सीमा पुगेपछि त जिम्मेवार बन्नु पऱ्यो, पुर्याउनु पऱ्यो होइन। त्यसले गर्दा अहिले त्यहाँ पुगेपछि त्यो कुर्सीले उहाँलाई पोलिरहेछ, त्यो पनि थाहा छ होइन। हिजो हामी पनि चाहिँ आन्दोलन गरेर पुग्यौँ, हामीलाई पनि त्यो कुर्सी तातो भयो होइन। त्यो बाहिर बोले जस्तो त्यो कुर्सीमा गएर बसेर गर्न सजिलो छैन होइन। तर हिजो त निःशुल्क पानी खुवाउँछु भन्ने मान्छेले अहिले चाहिँ तपाईँको 2 वर्षै नपुग्ने बित्तिकै यति धेरै चाहिँ महसुल चाहिँ तपाईँको महसुलको कुरा 20 रुपियाँ त भन्छन् उहाँका साथीहरू, त्यो 20 रुपियाँको कुरा आएन। अनि उतापट्टि धारा जडान गर्नु न तपाईँहरू, नयाँ धारा थप्नु पर्दैन, घरमा कोही मरेर नामसारी गर्नु न, अनि त्यहाँ चाहिँ ल्याङ ल्याङ्गी तिर्दाखेरि चाहिँ अनि त्यो चाहिँ कसले तिर्दिन्छ कि यतैको कोष बगेर तपाईँहरूलाई आफन्तलाई आउँछ भन्छ, त्यहीँबाट आउला, हामीलाई त आउँदैन होइन। त्यो भएकोले चाहिँ यो अहिले यो कुरा होइन, अहिले यति पर्सेन्ट बढिसके पछाडि अब 2 वर्ष पछाडि बढाउँदा कति पर्सेन्ट बढाउने होइन? तपाईँहरू आफै तिर्न सक्नुहुन्छ। मिडियाकै साथीहरूलाई जवाब चाहिँ मागेँ मैले, तपाईँहरू यो हिसाबले अब 2 वर्ष पछाडि बढ्दाखेरि कति पुग्छ तिर्न सक्नुहुन्छ होइन? सकिँदैन भने त सत्य कुरा चाहिँ को पनि यो सुन्नु, तपाईँहरूले पनि चाहिँ खोजमूलक पत्रकारिता गरिदिनु पऱ्यो होइन। जनतालाई चाहिँ सोध्नु पऱ्यो के भन्छन् धरानी जनता, सबैले तिर्न सक्ने भन्ने चाहिँ आवाज चाहिँ भन्यो भने त हामीलाई मैले राजनीतिक दल चिनाउनु परेको छैन, हाम्रो अनुहार मिडियामा देखाउनु परेको छैन होइन, रहरले होइन।
जस्तै यो प्रसङ्गमा के हामीले पनि सोध्या हो भने उहाँ भन्नुहुन्छ, बोर्डको अध्यक्ष मेयरज्यूले के भन्नुहुन्छ भने जुन एडिबीको ऋण तिर्नका लागि महसुल वृद्धि भएको भन्ने कुरा गर्नुहुन्छ, तपाईँहरू फेरि यसरी भन्नुहुन्छ।
अनि यसमा तपाईँको क्वेसन नसकिए मैले चाहिँ भने तपाईँले चाहिँ एडिबीबाट आम्दानी र खर्च निकालेर तपाईँलाई दिएको छ, सोध्नु भएको छ? आम्दानी कति हो वार्षिक? धरान खानेपानी बोर्डको वार्षिक आम्दानी खर्च कटाएर कति हो? त्यो पैसा कहाँ छ? त्यो पैसा चाहिँ हिजो चाहिँ जति बचत हुन्थ्यो आज किन भइरहेको छैन? अघिल्लो अनि भएको छैन र त तिरेको छैन होला त, त्यो उहाँलाई सोध्नु न भनेको क्वेसनै हामीलाई गर्ने होइन के, त्यही भएर त बढ्यो होला त होइन।
त्यो भएको छैन? ए भनेपछि एक वर्ष अगाडिदेखि तिरेको छैन।
56बाट चाहिँ 57 कसरी पुग्यो त? नतिरेरै पुगेको होला नि त होइन। त्यसले गर्दाखेरि चाहिँ तिर्नुपर्ने रकम पनि नतिर्ने, आएको चाहिँ आम्दानी पनि नदेखाउने होइन, खर्च पनि नदेखाउने होइन। त्यसले गर्दाखेरि पैसा त यो धरान खानेपानी संस्थान हुँदा त घाटामा नगएको, अहिले बोर्ड हुँदा घाटामा गएको छ होइन। त्यो पैसा कहाँ खर्च भइरहेछ भनेर चाहिँ त्यही हो खोजमूलक पत्रकारिता होला नि त हामीले सुनेको होइन। त्यहाँको चाहिँ यहाँ चाहिँ एकाउन्ट सेसन चाहिँ भिन्दै छ होइन, यहाँ चाहिँ तपाईँको हाकिम भिन्दै छन्। सोध्नु पऱ्यो उहाँहरूलाई वार्षिक चाहिँ कति खर्च कटाएर कति आम्दानी भयो। हिजो चाहिँ 2 वर्ष अगाडि बोर्ड हुँदाखेरि कति खर्च भएको थियो होइन, 2 वर्ष चाहिँ देखि कति खर्च भइरहेछ, आम्दानी पहिलेको भन्दा बढाएको छ घट्याएको छ, अनि त्यो बोर्डको पैसा चाहिँ किन ऋण तिरिएन भनेर चाहिँ क्वेसन त यहाँभित्र छिरेर सोध्नु न, त्यहाँबाट आउँछ, मबाट आउँदैन त जवाब।
अन्तिममा सम्पूर्ण हेरिरहनुभएका सुनिरहनुभएका दर्शक श्रोताले के भन्नुहुन्छ?
सबैलाई चाहिँ हामी जनताकै पक्षमा आवाज उठाइरहेको छौँ। यहाँ व्यक्तिगत चाहिँ दलहरूलाई केही स्वार्थ छैन होइन, कसैले त चाहिँ केही हामीलाई लिनु पनि छैन, खानु पनि छैन, केही छैन। हामी चाहिँ तपाईँको जनताको पक्षमा र यो सिस्टमको पक्षमा होइन, अन्याय भयो धरानलाई चाहिँ अन्याय भयो भनेर हामी चाहिँ सबै दलहरू मिलेर चाहिँ आवाज उठाइरहेछौँ। यो चाहिँ यसले अहिले तत्काललाई चाहिँ समस्या नदेखिएला, तर चाहिँ मैले अघि भने यही रेसियोबाट सबै कुरो अगाडि बढ्दै जाँदाखेरि भोलिको दिनमा चाहिँ धरानी जनताले यो महसुल लगायतको चाहिँ करहरू कसरी तिर्लान् होइन, यो चाहिँ बिल कसरी तिर्लान्, त्यसको पक्षमा चाहिँ हामी छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो आयोगले पठाएको पत्रलाई होइन सम्बोधन गरेर यहाँबाट जे मागेको छ आयोगले त्यसको चाहिँ जवाफ पठाएर उसले चाहिँ यहाँ स्थलगत आएर चाहिँ सर्वे गर्छ अरे, बुझ्छ अरे होइन, नगरपालिकासँग बुझ्छ होला, चाहिँ यहाँका चाहिँ सामाजिक चाहिँ व्यक्तिसँग बुझ्ला, यहाँको स्टेक होल्डरसँग बुझ्ला, कतिसम्म तिर्न सकिन्छ, कति छ धरानको आय स्रोत, जनताको अवस्था कस्तो, सबै कुरा बुझ्छ अरे होइन। त्यो आयोगको अध्यक्षको चाहिँ तपाईँहरूलाई नम्बर चाहियो भने चाहिँ त्यो म सम्पर्क गराउन सक्छु होइन। हामीले खोजेर चाहिँ कुरा गरेका छौँ हिजो यो पत्र बाहिरिएपछि के हो त यो कुरा भनेर होइन। उहाँहरू चाहिँ स्थलगत आएरै अध्ययन गरेर होइन 20 रुपियाँ होइन 25 रुपियाँ तिर्न सक्ने छ भने 25 बढाउनु भन्छौँ हामी, तर 20 होइन 20को ठाउँबाट चाहिँ 10 मात्रै तिर्न सक्ने अवस्था रहेछ भने 10 मात्रै तिर्नुपर्छ, हामी त्यो बनाएर पठाउँछौँ। र नियम कानुनले चाहिँ भनेको कुरा त उहाँहरूले मान्नुपर्छ नि भन्ने कुरा छ चाहिँ आयोगको अध्यक्षको होइन। त्यसैले त्यति कुरा गरे भइहाल्यो क्या। यो हिजो अस्ति चाहिँ के के भयो कुरा छोडिदिउँ।
पठाएको पत्रलाई चाहिँ सम्बोधन गरेर पठाइयो भने त्यो उहाँहरूलाई पनि धरानी जनताले धन्यवाद दिन्छन्, होइन? कानुन प्रक्रिया मानेको पनि देखिन्छ, सबै कुरोको सिस्टम बस्छ। भोलिको दिनमा पनि त्यसैलाई फलोअप गरेर अगाडि जान्छ। उहाँको पालामा विधि पनि बनाउनु पर्यो होला नि, विधान पनि बनाउनु पर्यो होला नि त। पहिले के जस्तो हुन्छ र भने क्या, होइन? तपाईँको बाँदर त रुखबाट ल्याएर घरमा पाल्दाखेरि चाहिँ एक दुई वर्ष पछाडि मान्छे जस्तो हुन्छ, होइन? मान्छेकै जस्तो चाहिँ हुन्छ, देखिरहेको छ नि हामीले चाहिँ युट्युबमा चाहिँ बाँदर मान्छेसँगै सुतेको, होइन? त्यसैले चाहिँ हामी त मान्छे हो, होइन? उहाँ कानुन बनाउने ठाउँमा हुन्छ धरानको, उहाँले नयाँ चाहिँ कानुनको चाहिँ स्थापना गरेर उहाँका पालामा चाहिँ यस्तो यस्तो राम्रो काम भयो है, कानुनी प्रक्रियाबाट यसरी चलेको छ धरान भन्ने चाहिँ उदाहरण देखाइदिनुहोस् न मेयर सर, हाम्रो आग्रह त्यही हो।